आजको भ्लग स्टार्ट।
ढोक, ढोक, ढोक। कहाँबाट के आयो मलाई थाहा छैन, म यस्तो डराइराखेको छु। खोइ तँलाई थाहा छ होला हौ, हाँसी।
छैन, अब हाँस्दा चाहिँ कहाँ छ?
थाहा भएको जस्तै गरिछ।
होइन, मलाई चाहिँ सरप्राइज जस्तो लागिरहेको छ नि त केही। अब तपाईँको आज
कहीँबाट आउने केही छैन नि त, यस्तो पानीहरूमा। हात खुट्टा पुरै लक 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 काम्न थालिसक्यो जाडो भएको चाहिँ। होइन।
अलिक राम्रो लुगा लाउनु न नाना। भरे उयो उताबाट।
जस्तै भन्छ। तिमीहरूको षड्यन्त्र तेरो।
मेरो होइन दाजु, साँच्चै होइन। होइन, मैले कहाँ दिनु सक्ने क्षमता छ मसँग?
म त लु होइन, कसले होइन ल।
अलिक क्षमतावानहरू पनि। ल, आजको भ्लग यहीँबाट स्टार्ट गर्नु नि त।
अहँ, यहाँ डरले हात खुट्टै लाग्नु थालिसक्यो, बोलीहरू काम्नु थालिसक्यो। आयो।
आयो?
छाताबाट जान्छु।
म चाहिँ के? डर पो लाग्यो। कसले पठाइदिनु भएको?
होइन,
अलिकति आउनु न। थाप्नु नानी। थाप्नु।
Thank you. यस्तो पानी झरीमा तपाईँहरूले पनि दुःख गरिदिनु भयो है। तर मलाई यो कहाँबाट आएको हो केही थाहा छैन। बाटो छ, छन चाहिँ अलिकति।
होइन, यो बाटो त हिलै हिलो छ, नजानु।
हिलो ज्यादा छ कि? अँ, यतैबाट जाँदा छिटो छ तपाईँहरूलाई। अँ, ज्यादा यो बाटो बन्दैछ कि, त्यही भएर चिप्लो न चिप्लो छ हौ, स्कुटरहरू छुटिहाल्छ। हुन्छ, हस्, thank you.
आमा, गेट लाएर आउनु। ल, ल।
मलाई लु भन्न।
मलाई थाहा छ। पख्नु है। अनिष्काले होला।
म त लु बोल्नु पनि सकिनँ, रुनु पनि सकिनँ, हाँस्नु पनि सकिनँ। कहाँबाट आयो अनि केही लेखेको छैन त नि।
अनि जान्छ त उसले त अर्डर लिएर आउने नि त।
गुनामै छैन हौ।
ला, कसले चाहिँ हो? ह्याप्पी बर्थडे नाना। बहिनीहरू नै हो कसै? तपाईँको बहिनी धेरै हुन्छ। वा, कस्तो राम्रो बुके।
बुके पनि फर्स्ट टाइमै त यस्तो हुँदो रहेछ। नि हाँस्नु के रुनु।
लुकाएर लिएर होइन।
भिडियो गर्छु भने मलाई यस्तो हालत मान्थे।
मलाई के दुःख लाउनु भनेको।
हेलो साथीहरू, सेवा अनि नमस्ते। फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ भन्दै आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेकी छु। अनि आज चाहिँ रहेको छ मेरो स्पेसल डे।
अनि त्यसैले आज चाहिँ हामी बाहिर जान लागेको छौँ। साथी प्लस बहेन देख्न सक्नुहुन्छ। आज चाहिँ त्यस्तो बर्थडे सेलिब्रेट त गर्ने होइन, त्यही पनि हल्का साथीहरूसँग भेटघाट गर्नेवाला छौँ भन्दै आज चाहिँ एकजना दिदी, हाम्रै ग्रुपको दिदीलाई बिदाई पनि गर्नुपर्ने छ। दिदी पनि जाँदै हुनुहुन्छ बाहिर। सबैजना ग्रुपको बाहिर गइसक्नुभयो, लास्टमा म मात्रै रहन्छु होला सायद नेपालमा। अब हेर्नु होला भिडियो चाहिँ अन्तिमसम्म, के के गर्छौँ, कसो कसो गर्छौँ।
बुके।
बहिनीलाई चाहिँ सरप्राइज आएको छ। सरप्राइज पाएर ब्याकग्राउन्ड त नि केही छैन।
होइन मलाई।
भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनुपर्ने हुन्छ तपाईँहरूले। अब चाहिँ हामी घरबाट निस्किसक्यौँ, निस्किँदैछौँ। निस्किसक्यौँ भन्दा पनि पानी परिरहेको छ। हामीलाई लिन कार आइसकेको छ। अब चाहिँ हामी यो कारमा जान्छौँ भनेर भन्नु त नमिलेको, हामी चाहिँ हिँड्दै हिँड्दै जानेवाला छौँ।
होइन होइन नाना, नभन्नु जे पायो।
पानी परिरहेको छ यस्तो। वा वा,
के गर्नु?
अस्तिको गर्मीलाई चुनौती दिनको लागि पानी पनि रेगुलर आइरहेको छ। आज चाहिँ 4 दिन भइसकेको छ पानी आएको। छाता चाहिँ मोबाइललाई नओढाउ न हौ बहिनी।
अनि झन् मोबाइल उडाउनु पर्ने होइन र? खुट्टै पल्ट्यो कि लज्जै लाग्यो बाटोमा।
सर्भिस अनि के भन्ने के भन्ने,
नानाले बर्थडे अस्ति दारूहरू चाट्नु भएको थियो के हो, पानी परेर परेर
दारू अरे दारू, दारू चाटिन्छ अब।
दारू दारू पनि चाट्नु हो तपाईँले?
दारू भनेको के हो?
त्यो के भन्छ खाना खाइसकेपछि?
त्यस्तो त बिहेमा पो हुन्छ त।
बिहेमा होइन, बर्थडेमा पनि हुन्छ।
अब चाहिँ हामी जान्छौँ साथीहरूसँग भेटेर रमाइलो गर्छौँ हल्का। त्यस्तो बर्थडे खतरा चाहिँ होइन, त्यही पनि यसो रमाइलो गर्नेवाला छौँ।
सेकुवा खाने सेकुवा नाना मर्की।
अनि दिदी पनि जाँदै हुनुहुन्छ। हाम्रो 8 जनाको ग्रुप थियो, छुट्दै छुट्दै अहिले 7 जना भएको छौँ। अब फेरि 6 जना हुँदै हुँदै एक एकजना आफू आफू आफ्नो आफ्नो ठाउँमा हुनेछौँ। त्यस्तो हो, समय परिस्थितिले मान्छेलाई कता कता पुऱ्याउँछ थाहा हुँदैन। यसरी हामी हिँड्दै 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 जाँदा चाहिँ यसरी बाढी आइसकेको छ। चप्पल खोलेर हिँड्नुपर्ने हुन्छ, किनकि यो चप्पललाई पानीमा भिजाउनु अलिक नमिल्नेवाला छ। त्यही भएर आमामा देख्न सक्नुहुन्छ यो बाढी टिप्दै बस्ने कि त।
यहाँ चाहिँ अर्को टोक्रो छ नि, यहाँ त माछा पो आउँछ त, ठुल्ठुलो खालको पो त नाना, सानो खालको त होइन त।
ओ my God, निस्क्यो भनेर पनि कसैलाई मेसेज गरिनँ। के हो यस्तो? What is this?
स्टार लगाएको छ।
What is this? Pant पनि भिज्यो, केही छैन। अस्ति घाम टिनिक्क लागेर घमौरा छ्याप्प भएको थियो, अहिले पानी आएर स्याप्प सुकेको छ। त्यही भएर केही छैन, पानीमा भिजे पनि नो प्रब्लम भन्दै हामी चाहिँ तर्दैछौँ। खोला हो कि बाटो हो यो, I don't know. ओइ झ्याम झ्याम हान्छ त तेरो चप्पलले त यहाँ।
ए सरी सरी, I don't know. अनि तपाईँले के भन्नुहुन्छ राजा?
वाउ भन्नु कि के भन्नु यस्तोलाई? यस्तो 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 बाटोमा पनि हामी हिँड्नुपर्छ।
I don't know. म त भिजाइदिएँ है, झ्याउ पो लाग्यो।
मेरो त भिजाउनु मिल्दैन।
पानी त भिजाउनु मिलिहाल्यो नि, म त पानी पो भिजाइदिएको तपाईँभन्दा आउने हो भने।
आम्मामामामा, के हो यस्तो? कसरी जाने हामी? अनुसन्धानमा हिँडेको।
टाउकोबाट
यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हिमशिखर टेलिभिजनको वरिपरि चाहिँ यस्तो डुबान लागिसकेको छ।
दोकान लागिसक्यो
अब आमामामा, यहाँ हेर्ने, अब भागेर कहाँ जाने? सबै भिज्यो लुगा, केही छैन।
तर कसरी हाल्नु
अब यस्तो लडाउनु खोज्दैछ, पुरै डुबान छ त के हो अनि? आमामामामा, यस्तो ए पुरै पुरै यो बाटो त खत्तम थिएछ।
त्यो तल देखाउनु न बुढा। हजुर यस्तोमा गइरहेछ।
यस्तो पुरै झापा बस्नु हुँदैन है साथीहरू। अब चाहिँ यसरी डुबान हुन थालिसकेको छ असोजको दिनमा पनि।
छ्या हेर्नु न त्यहाँ।
जाउँ अहिले। यस्तो छ असोजको दिनमा, कार्तिकको दिनमा बाढी पहिरोले यति मान्छे मारेको थियो, यति मान्छे मारेको थियो।
छ्या यहाँ त लास्टै फोहोर रहेछ पानी।
अहिले ऊ यहाँदेखि ऊ यहाँ म हेर्छु ल। ए यस्तो रहेछ हौ। असोजको दिनमा यस्तो छ अहिले, देख्न सक्नुहुन्छ बाटोको हालत। अहिले चाहिँ भने पानी रोकिएर मौसम खुलिसकेको छ हल्का हल्का, त्यही पनि हामी चाहिँ पुगेको छैनौँ। हामी जानुपर्ने गन्तव्यमा चाहिँ बाटोतिरै हिँडिरहेको छौँ। यति बेला चाहिँ अब हामी लगभग पुग्न लागिसकेको छौँ। कल आयो मेरो। हामी चाहिँ सबैजना भेट भइसकेको छौँ। अहिले चाहिँ दिदीहरू जाँदै हुनुहुन्छ। हाम्रो दिदी चाहिँ नजिक नराख्नु है दुइटालाई, बजारमा पनि बाजेको छ अरे।
अहिले नचाहिँदै।
झगडा गर्दै गर्दै आएको अरे, अघिदेखि कुरा मिलेको छैन अरे, सँगै नराख्नु है।
अहिले होइन होला त यो हालत चाहिँदैन अरे, यस्तो मलाई चाहिँदैन।
काटा निकाल्नु।
बर्थडे पनि हो।
होइन, मतलब यसो नगर्नु भएको भए पनि हुन्थ्यो कि, तर पनि
सोचेको कुराहरू पुरा होस्।
आँटेको सबै पुगोस्।
तपाईँकोबाट फोटो खिच्नु ल, यहाँबाट भिडियो गरेको छ।
सबैजना जानुपर्छ अब। जानुपर्छ सबैजना।
तिमी त अस्ति पनि छुटेको थियौ।
पुगेर घर
खर्च पठाउने बेलामा चाहिँ सम्झिनु होला।
यो दिन त बिर्साउँदिनँ है फेरि।
बिर्सिनु हुँदैन।
आजको डेट म त बिर्साउँदिनँ। अनुष्काको जन्म
होइन, त्यतिकै
उयो गर्दा हुँदैन।
खदा
होइन, फोटो खिच्दा मात्रै
त्यस्तो धेरै गर्नु तपाईँलाई खर्च पठाइदिनु।
अनुष्काको बर्थडेमा है।
अहिले मेरो बर्थडे सम्झिने भयो नि अनि।
सोचेको
अनुष्काको बर्थडेमा चाहिँ पवित्र बहिनीलाई त।
पर्खिरहेको छु अरे।
सबै खानु। अब अनुष्का
यसरी नै फेरि केक
फोटो पनि
आशीर्वाद लागिजाओस्।
छिटो छिटो गरौँ।
मेरो पनि।
लास्टमा चाहिँ को एक्लै केक खाने?
केक खाँदै बस्दैन।
तर म पनि जाँदिनँ होला।
ठुलो।
आफूलाई नि खुवाइदिनु होला नि त।
रिटर्न दिनु।
लु, बहिनीहरू पनि आउनुहुन्छ।
खाँदा के हुन्छ त्यसो भने त्यो?
आज हाम्रो सुस्मिताले
यसलाई चाहिँ सबै तनाउनु पर्ने कि अहिले ठाउँ।
आज त नयाँ बहिनीहरू पनि कताबाट जोडिनु भएको।
हजुर। म त नाइ।
ओइ, ए, अन्त यता आउनु, ल, उठ्नु न सबैजना, फोटो पनि लिइहाल्नु। आउनु न सबैजना यता।
फोटो चाहिँ अलिक राम्रो।
पछि पैसा धेरै कमाएर फेरि।
सम्झिन्छु भन्नु न। सम्झिन्छु।
सम्झिन्छु।
फोटो भइसक्यो।
हुन्छ, धन्यवाद। शुभयात्रा।
राम्रोसँग जानु।
घर पुगेन हो?
फेरि भेट्नुपर्छ।
छिट्टै।
धेरै पैसा कमाउनु। धेरै शुभ यात्रा छ।
हुन्छ, ल,
सबैलाई गाँसो।
Thank you so much.
ल, भयो। छ्या, यस्तो त नगर। किन यस्तो नगरेको? ताली त बजाउनु होला नि। पर्ने थिएन तर किन हो?
अरू नजाने भएर सुरुमा तिनजनाको मात्रै कुरा हुँदैथ्यो, त्यही भएर हामी तिनजना लिएर किनेको।
धेरै धेरै धन्यवाद। होइन, त्यस्तो पर्दैन थियो, तर पनि लेखेछौँ। अब चाहिँ हामी निस्किसकेको छौँ। अब चाहिँ फोटोसोटो खिच्नुपर्ने हुन्छ। यस्तो अँध्यारो अँध्यारो भइसक्यो भित्र। अब चाहिँ हामी निस्किँदैछौँ। यो कपाल चाहिँ के भएको यस्तो? म अगाडि गएर भिडियो बनाउनु पर्यो सबैजनाको। ए, सबैजनालाई हेलो, हेलो, हेलो।
Hello, hello.
खोइ के हो, उताबाट टोली त आउँदैन त।
Hello, hello.
हाम्रो ग्याङ।
राम्रीमा चाहिँ राम्री आउँछ।
आरो चाहिँ एकछिन, एकछिन। के के होला?
नडर, म छु त यार, म छु, तिम्रो लागि म छु।
ओइ, म ठोकेँ भने के भएको यिनीहरू?
यता भित्र आउँदै हुन्छ। भित्रबाट गर, यता कताबाट गर? मिरा त जाऊ, एक ठाउँ गएर मिरा।
के हो, ल्याऊ।
One, two, three, go.
ल म त आज त
प्लान गरेको हो क्या?
लु,
नो बिन्दु 26 चाहिँ उयो हुनुभएको होला, 27 हुनुभएको तपाईँ?
अब 26।
26 चाहिँ हुनुभएको, 25 चाहिँ काटेर 20। एकजना उता साइडमा, एकजना उता साइडमा बस्छ नि, नानालाई ह्याप्पी बर्थडे दुईजनाले भन्ने ल। उता जाऊ।
मैले पनि ल्याएको थिएँ त, अर्को सानो
अर्को छ, अर्को छ, लिएर आऊ त।
त्यो झिरीहरू लिएर आइदियो त।
दुईटा दिनु, दिनु अनि एउटा एउटा। दिदी, मैले दिन्छु, बस्यो भाइ।
अनि त्यसो भए त यो ल्याउँदिनँ।
सरप्राइज दिएको त कहाँ भनिन्छ त, भनिँदैन।
नल्याएको भए हुन्थ्यो, केकले
सरासर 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 यो भयो जस्तो भयो त अनि।
कतिखेर होला निनीहरू पनि यस्तो हुनुहुन्छ होला। अनि चुप छ नि।
भयो, त्यो गर्नु।
यसमा बाल्नु अनि यहाँबाट यसो हात।
धेरै बोल्छ नि त।
तिनीहरू चाहिँ आत्तिन्छ हौ, यो त गरौँ।
भिडियो गर है। लु, ह्याप्पी बर्थडे।
भाइ, चक्कु देऊ न। चक्कु त तिन चारवटा।
के हो, केकको बजार बजार भयो त हौ।
लु, काट्नु, एउटा एउटा काट्नु।
बजार।
त्यो सानोले भन्दै ल्याएको भए।
सुई सुई काट्नु।
सुरुमा यो यो चैताचैती फाल्ने।
अनि यो काट्नु।
के हो त्यो केटाहरू त कहाँ भाग्यो?
त्यो फालेन भने
आऊ भन्नु न, सक्यो भन्नु न।
तिमीहरू तर्सिने भाग्यो।
सक्यो भन्नु न अब। आउनु, सक्यो।
एउटाले सरप्राइज छ नि, सरप्राइज हो, एउटा सरप्राइज हो, एउटा केक छ।
किन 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 केक दिएको?
ल।
फ्याँकिदिनु।
के चाहिँ?
होइन, एउटाले दियो भने अर्को रिसाउँछ, अर्कोले दियो भने अर्को
खोइ त यता डस्टबिनमा फाल्नु पऱ्यो।
एकछिन ल।
ल,
फोटो खिच्देऊ है। क्लिक क्लिक यसो गरेकोहरू। म त लो।
सुरुमा यो दिनु अनुष्काले दिएको ल, यो हाम्रो हो नि बिन्दु।
दिदीलाई नखानु ल।
यो हाम्रो।
दादा पनि नखानु, त पनि नखानु, हुन्छ नि त ल।
अनि यो काट्नु।
अब केक खाने बेलामा नरिसाउ है भाइ।
रिसायो कि उही खाएको रिसाउने चाहिँ खानु पाउँदैन।
ओ यार, कति चिसो छ त।
अलिक गम गम छोरी पठाउन केही हुन्छ।
यता हेर्नु।
Happy birthday,
Surprise, surprise.
Happy birthday,
Thank you so much.
ए, होइन, यसो गर। आज तिम्रो जन्मदिन हो। के अरे, हाँसी खुसी।
यिनीहरूलाई नै दिनु होला, यिनीहरू आत्तिँदै बसिरहेको।
होइन, पहिले निनी पुसाइलाई।
लु आउनु।
यो
मसँग छ यो।
ल, के हो त्यस्तो?
भइसक्यो। अर्को अलिक खिच्ने फोटो भयो।
अँ, भयो।
ओ भाइहरू, दुईजना माइतीहरू के ल्याइदेऊ नानालाई? तिमीहरू
हामी आयौँ भने।
टिका लगाइदिनु पहिला।
थोरै लगाइदिनु, आशीर्वाद धेरै दिनु, टिका थोरै लगाइदिनु।
अनि यहाँ त मेरो बेइज्जत भइरहेको छ, म पो पुरै पिलिलिली गरिरहेको छु।
छ रहेछ तातेको छेउछेउमा।
मेरो त्यो पनि अब त यस्तो नि बनाइदिनु भयो।
नानाको बर्थडे नखानु अबदेखि ल।
सोचेका आँटेको कुराहरू पुरा होस्, के अरे कोरियाको काम चाँडै होस्।
कोरिया चाहिँ
यो चाहिँ खुवाइदिनु।
आरो चाहिँ के साह्रो नि? अर्चना बेमा। आरो चाहिँ के साह्रो नि? मेरोसँग त यो
पर्दैन।
यो चाहिँ पुस्ने।
के हो सरप्राइज पाउने दिन हो कि क्या हो आज त?
कस्तो प्लेट हो?
केक खानेवाला प्लेट।
बानीवाला प्लेट हो भाइ।
ल, यहाँ चाहिँ यहाँ निकाल्ने।
केहीमा पनि कस्तो, तर मैले हिङ्सै नपाएको। सरप्राइज भन्ने बित्तिकै चाहिँ गरेको थिइनँ।
यहाँसम्म।
तर जब सरप्राइज भने तब चाहिँ छ कि क्या हो जस्तो भयो क्या।
हेर यो रङहरू हेर। यस्तो रङहरू पाइन्छ, यो रङले गर्दा म त
कम्ती खुसी हुन्छ।
आउँछ त्यो त केक त।
खोइ ह्याप्पी बर्थडे चाहिँ नानाले भनेको केक चाहिँ खाएर हेर न।
लु है, ठुलो सानो भयो होला, अहिले थपेर दिन्छु ल, थपेर दिन्छु नि त। भन्दा भन्दै भनि नसकिएले भनिहाल्यो।
नाना।
लु।
नानालाई ह्याप्पी बर्थडे भन।
ह्याप्पी बर्थडे भनेनौ तिमीहरूले? लु आऊ बहिनीहरू।
मैले भने।
पाला पिलो। चेरी पनि दुईजनालाई दिन्छु ल, बस होला।
अर्चना, त्यो रङ भएकोहरू चाहिँ साह्रै नदिनु ल यिनीहरूले। त्यो रङ कलरहरू कटाएर दिनु। त्यो सेतो सेतो भएको कटाउँछ। त्यो चाहिँ के हो खाने चिजहरू त्यो?
त्यो चक्लेट हो, चक्लेटको डेरी मिल्कको यो पगालेर पातलो बनाएको।
यिनीहरू दुईजना चाहिँ हेरौँ न यहाँनिर खाएको मस्तसँग। कस्तो छ बर्थडे केक?
आऊ न। लु आइज, युन्चा आइज। आइज। मलाई
अनि किन यस्तो गर्नुभएको छ अनि? म त खानु होला भनेर नि। ल ल, ह्याप्पी बर्थडे नाना।
धन्यवाद।
उयो सुप्रियो त।
यसरी नै सालै पछि सरप्राइज दिनु।
गिफ्ट अनबक्सिङ गर्नुपर्छ है।
यो चाहिँ हामी तिनजनाको, आरोन, मेरो, यो नाको।
सिरियसली भनेको होइन, अनबक्सिङ म गर्छु, टेन्सन नगर। ए हो, बोलाउनु पर्छ ल, बोलाउनु पर्छ।
चेरी चाहिँ खुवाइदिनु भएको हो।
लु, थोरै खुवा, थोरै मात्रै।
डल्ने कार्यक्रम चाहिँ नआउने हो।
तैँले खा ल, म खाइन।
ल खाऊ।
कति धेरै।
कतिवटा पाउनुभयो? चार।
साया। धेरै दिनु न, आरुनको बर्थडेमा पुग्ने गरी।
ल। यहाँ बस्ने। ल तिमी खोल ल।
छाड्नु न नाना, के बोल्छु।
पाला पिलो, पाला पिलो। लु एक एक साइडमा बस न। यो अनि नबोली भन्नु पो पर्छ त।
भन्नुपर्छ बखा, वेट गर, भन्नुपर्छ
लास्टमा खोल्नु नि हौ,
अन्त तिम्रै अगाडि आएछ।
आरोन दादा, यो कसले दिनुभएको भन न। मैले दिएको हो। उ यहाँ भन्नुपर्छ नि त।
नमस्ते, 2 3 गो।
नमस्ते। तपाईँको नाम के हो?
सायाङ।
सायाङ। पुरै नाम भन न।
सायाङ राई।
हराइ गयो त। लु तिमीले भन।
मेरो नाम अर्जुन राई हो।
अनि आज चाहिँ के हो विशेष, के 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 गर्यौ अहिले तिमीहरूले?
आज अर्चना नानाको बर्थडे हो।
भन त।
उसलाई त खानु पनि सुर्ता छ हौ।
ए, भुइँमा नि छ।
खोइ।
खाँदिनँ।
एकछिन नखाऊ न त अनि अहिले यहाँ बस न यतापट्टि साइडमा, म गलेँ।
मलाई
यहाँ कसरी गर्ने? पुरै ह्याप्पी बर्थडेमा त पुरै ह्याप्पी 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 हुनुपर्ने, तर म सक भइरहेको छु अरे। अरे यति बेला चाहिँ सरप्राइजै सरप्राइज। अब चाहिँ म गिफ्टहरू, तर मैले सोचेकै थिइनँ यस्तो धेरै सरप्राइज।
राजाले एउटा हातले गिफ्ट।
बिन्दु ऊ पर देखिन्छ।
गिफ्ट अनबक्सिङ गर्न गइरहेको छु। सबैजनालाई धेरै धेरै धन्यवाद। स्टप गर्दै गरेँ, म खोल्न गइरहेको छु। नानी नगर न, यो चाहिँ राख न, आँखै घोच्नु खोज्दैछौ। यो चाहिँ सबै बहिनीहरूकै गिफ्ट हो, बहिनीकै गिफ्ट हो।
जुनै भए पनि खोल्नु है, एक्सपेक्टेसन धेरै नराख्नु है।
खोलेको तैँले नि। एकै खालको झोला भयो, बिर्सेँ।
खै कुन हो?
अब यहीँदेखि सुरु गर्छु नि। अनि यिनीहरूले खोल्ने रहेछ, म हेर्छु मात्रै।
Unboxing number 1.
लु, खोल खोल।
फटा नगर है, फटा।
किन तिमीहरूले यस्तो सबै गुटुङ?
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Archana. Happy birthday to you.
Aunty.
मानु ल।
Happy birthday to you.
होइन हौ, आज तिम्रो जन्मदिन खुसियाली
धन्यवाद। Thank you so much aunty. म त मान्दिनँ त्यस्तो त।
आयो दिदी, आन्टीले त कति कमेडी गर्नुहुन्छ।
म त त्यस्तो त मान्दिनँ आन्टी।
म त मान्छु।
म त त्यस्तो त मान्दिनँ।
म त म पनि मान्छु।
नाइ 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 आन्टी,
आशीर्वाद दियो दियो खोला जानु न।
त्यस्तो त आशीर्वाद भइसक्यो त्यस्तो त। त्यस्तो नगर्नु न, होइन पर्दैन आन्टी, आशीर्वाद दिनुभयो भयो त, त्यस्तो हुँदैन।
ए कहाँ तिमी भर्खर अझ धरतीमा आज जन्मेको हो।
हुँदैन आन्टी, होस्, होइन होइन पर्दैन यस्तो त।
ब्लेस you. अहिले पल्लो आएर झगडा पऱ्यो भने
मैले चाहिँ मजा गरेको साँच्ची नै रेली भयो ल।
यस्तो त नगर्नु पर्थ्यो आन्टी।
वर्षमा एकचोटि आउँछ, एकचोटि आउँछ जन्मबार।
अनि आशीर्वाद पो दिनु त हौ, दक्षिणा होइन।
आशीर्वाद भनेको सानो पनि आशीर्वाद हो, ठुलो पनि आशीर्वाद हो होइन। अनि त्यही भएर कहाँ नगर्नु, यसो नगर्नु न आन्टी।
अनि आशीर्वाद पो दिनु त, दक्षिणा त नदिनु त।
दक्षिणा दिनु, दक्षिणा आशीर्वाद नै हो यो।
आशीर्वाद मात्रै।
फोटो खिच्नु त लु आउनु सबै ग्रुप।
हेलो साथीहरू, आज चाहिँ रहेको छ दोस्रो दिन। हिजो चाहिँ मैले भिडियो एन्ड गर्न नै पाएको थिइनँ, के के गर्दा गर्दै रात परिगयो, त्यसैले धेरै रात बितिसकेको थियो अनि भिडियो एन्ड गर्न पाएको थिइनँ। बर्थडे चाहिँ पुरा के भन्छ सरप्राइज चाहिँ सरप्राइज। म अहिले पनि सोच्नै सकेको छुइनँ म सपना हो कि विपना हो जस्तै लागिरहेछ। त्यही पनि बर्थडे चाहिँ मनाइयो। त्यस्तो बर्थडे मनाउने त्यस्तो हुन्छ भनेर मैले सोचेकै थिइनँ, तर नसोचेको कुरा भयो यो उमेरमा आएर। के भन्नु अरू त, मलाई जति पनि सम्पूर्ण साथीभाइ, इष्टमित्र, आफन्तजन, मित्रजनहरूले सामाजिक सञ्जाल प्रत्यक्ष तथा अप्रत्यक्ष रूपबाट शुभकामना दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हिजो चाहिँ यस्तो भयो, बाहिर साथीहरूसँग चाहिँ अब हाम्रो साथी दिदी एकजना जाँदै हुनुहुन्छ फेरि हाम्रो ग्रुपदेखि छुटेर। अब त्यस्तै हो, नेपालीको बाध्यता हो, परदेश हिँड्नुपर्ने, दिदी जाँदै हुनुहुन्छ। अनि ठ्याक्कै बर्थडे पनि परेको थियो, अनि दिदी पनि अब छिटै जाँदै हुनुहुन्छ। अनि यसो सबैजना भएर भेटघाट गरौँ भन्ने योजनाले भेट्ने भनिरहेको थियौँ, अनि भेट्यौँ, राम्रै भयो। त्यति धेरै भिडियो चाहिँ बनाइनँ मैले, के कस्तो के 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 भयो के के भयो क्या, भिडियोहरू लिनै पाइनँ। त्यही पनि रमाइलो गरी बस्यौँ हामी, रमाइलो गऱ्यौँ भनौँ न, भेट भयौँ सबैजना। अनि भिडियोहरू चाहिँ लिनै बिर्सेछु, अब कोही छिटो अघि पछि त्यस्तै पर्खापर्खी भयो, के भयो कसो भयो। अब दुईवटा भयो नि त, यता दिदीलाई बिदाई गर्ने कार्यक्रम पनि भयो, यता बर्थडे पनि भयो। अनि बर्थडे चाहिँ त्यस्तो भव्य रूपले गर्ने चाहिँ होइन, यसो साथी साथी भेटौँ, यसो रमाइलो गरौँ भन्ने सोचले गरेको, तर दुईवटा भयो एकैचोटि। केही छैन, राम्रो भयो, रमाइलो भयो। अनि दिदीलाई चाहिँ एकदम धेरै धेरै अब मिस हुनेछ। अब अस्ति नै एकजना दिदी त गइसक्नुभयो ग्रुपको, अब छिटै जाँदै हुनुहुन्छ अर्कोजना दिदी पनि। त्यही हो, राम्रोसँग जानु, अब तपाईँले सोचेको कुराहरू पुरा होस्। त्यस्तै हो, अर्काको ठाउँमा दुःख कष्ट त गर्नुपर्छ नै, जे जस्तो बाधा अडचन आए पनि तपाईँ एकदम अलरेडी स्ट्रङ। अब जस्तै बाधा आए पनि, जस्तै दुःख कष्टहरू भए पनि एकदम धेरै तपाईँमा चाहिँ सहने, त्यो भोग्ने क्षमता छ। अब राम्रो होस् भन्न चाहन्छु होइन, अरू त के भन्नु। अब छिटै फेरि पछि भेट्ने नै छौँ हामी, आशा गरौँ। अब दिन प्रतिदिन हामी छुट्दै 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 लास्टमा को एकजना रहन्छ, को अन्तिममा नेपाल छोड्छ त्यो थाहा छैन, सायद मै हुन्छु होला भन्दै अब भिडियो चाहिँ के कस्तो रह्यो हेरेर अन्तिमसम्म साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone.